चाहिँ म खाना बनाउन लाग्दैछु बन्दाको सब्जी। खै अनि हाम्रो चाहिँ तल परेवाको खोरमा रुपीको अन्डा रहेछ यस्तो।
खोरमा
अनि ठुलो ड्याडीले अहिले भेटेर लिएर आउनुभएको। कस्तो त्यो मार्बल जस्तो है भाइ।
त्यही त, त्यो ढुङ्गो हुन्छ नि त्यो सघाउने। म त चक्लेट ल्याइदिनु बोकायो भनेको।
के रहेछ, के रहेछ? अलिक काचक्क पार्छ मैले फेरि। अनि यहाँनिर अझै काम सकेको छैन, कतिखेर ढलान गर्ने हो। यहाँ अर्को फेरि खतरनाक काम। अघि त दुईजना चढ्नु भएको थियो माथि, अहिले एकजना मात्र चढ्नु भएको छ है। यहाँ यो डोरीले बाँधेर अर्को घरको छेउ बाँधेको छ, अनि त्यतिले अड्याएको छ, केही भयो भने। यता दाइहरू गर्दै हुनुहुन्छ, यता बुवाहरू। माथि हेरेर भन्दैछु। यहाँ चाहिँ अब प्लास्टिक ओछ्याउने काम भइसकेको छ, यस पछाडि ढलान हुन्छ होला। यहाँनिर चाहिँ यति खाली गरेको किनभने यहाँ छत के अरे यो भर्याङको लागि छोप्न चाहियो नि त, अनि त्यही भएर।
भोलि कुन ठाउँमा पुग्ने हो?
मेरो हात
ए भोलि चाहिँ म भन्दा 1000 रुपियाँ दिँदैन नि, भोलि घर हुँदैन नि त, त्यही भएर भोलि आऊ भन्यो भने क्या।
मम्मी के छ मम्मी खबर?
न अहिले दिइहालेर अहिले जुत्ता हाल्छु नि।
मम्मी थाकेर बस्नु भएको छ, थाकेर यता र उता कुद्नु भएको छ, एउटा काम हुँदैन अर्को काम हुँदैन।
के हो यो?
त्यो साह्रै राम्रो रहेछ हौ।
राम्रै छ दिदी प्लास्टिक।
अहिले चाहिँ यहाँनिर हामी चटपटेको लागि सामान रेडी पार्दैछौँ। माइन्ड नगर्नु होला, यस्तै हो। अनि हामीले भुजा चाहिँ यत्रो लिएर आएको छौँ है, 2 किलो आधी।
माइन्ड किन गर्नु त उहाँ?
यो चाहिँ हामीले ढलान गर्नुभन्दा अगाडिको खाजाको लागि चाहिँ हो, ढलान गरेपछि खाजाको लागि छ। त्यो चाहिँ लाग्दैछ। अनि भाइ कस्तो लाग्दैछ त प्याज खुर्सानी काट्नु भन्दै त?
मजा लाग्दैछ दिदी, गार्डन गार्डन भइरहेछ।
बल्ल बल्ल काम गर्न पाएको भाइले होइन, अनि त्यही भएर मजा लाग्दैछ। मैले चाहिँ एकछिन खुर्सानी पनि काटेँ, प्याज पनि काटेँ, अनि मलाई चाहिँ पिरो भयो क्या आँखा, अनि त्यो भएर आएको। अनि ढलान हुनेवाला छ, अनि मम्मीले पूजा गर्दै हुनुहुन्छ। त्यो पानीले मलाई लगाइदिने,
फुल यता छोरी हो। चक्कु छ यो फेरि। ल टिका लानु लानु पर्छ।
यहाँ त चक्कु मेरो स्टार्ट भयो है। यहाँदेखि माथि लिएर जानुभएको छ, पानी हालेर सफा गर्दै हुनुहुन्छ, केही साउन्ड सुन्दैन होला। स्टार्ट भइसक्यो। हाम्रो अङ्कल पनि हेर्नु भएको छैन अङ्कल यहाँ? हजुर पातलो लागेको ए म यहाँ ठिकै छ, हेर यसको बिचमा ग्याप हेर्नु धेरै छ क्या। काम चाहिँ ढलानको काम चाहिँ धमाधम भइसकेको छ। अनि अहिले चाहिँ त्यहाँनिर मसला पुगिसक्यो भनेर चाहिँ यहाँ दिदीहरू गर्नुभएको छैन। अनि यहाँ शिवकरण छ, शिवकरण नै गर्दैछ। अनि हामी चाहिँ यहाँबाट सिमेन्टीको बोरा त्यहाँ पुर्याएर त्यहाँबाट खोलेर अनि त्यहाँ सिमेन्टी हाल्नेवाला छौँ। फेरि यहाँदेखि यता दिने काम हुँदैछ। हाम्रो आमा यसो गर्नु न।
खिचेको छु मैले त। हाम्रो ठुलो ड्याडी हाई गरिदिनु। अझै सिमेन्ट मेरो काम त अझै आउँदै रहेछ। ऊ खाजाको लागि चाहिँ फेरि हाम्रो यहाँनिर मासु पाक्दैछ। हाम्रो ठुलो ड्याडीले चाहिँ पकाउँदै हुनुहुन्छ। हेर्नु ठुलो ड्याडी हाई गरिदिनु।
ए मासु पाक्दैछ यहाँ।
मासु पाक्दैछ। धनियाँ माथिबाट ल्याएकै रहन्छ है। मोबाइलमा त आएन हो, हेर्नु न आँखाको जस्तो आउँदै आउँदैन। केही छैन, हाम्रो ठुलो ड्याडी मिठो पकाउनुहुन्छ। अनि म चाहिँ यहाँ ठुलो ड्याडीले अब के सामान चाहिन्छ भित्रदेखि बाहिर ल्याइदिने। ऊ अझै सिमेन्टीबाट बालुवा गिटीहरू झार्दै हुनुहुन्छ अझै। म चाहिँ सिमेन्टी यताबाट उता बोकेर मेरो यो हातको नङ सबै दुखिरहेको छ। अब त्यहाँ सिमेन्टी आयो अघि, त्यो चाहिँ सिमेन्टी चाहिँ थप्नु भएको, अनि उयो चाहिँ फेरि बालुवा लिएर आउनुभएको छ। गिटी पनि थप्नुपर्छ होला अझै।
पानी त अब के छ
पानी गइरहेछ, गइरहेछ पानी। सो गाइज यस्तै हो। अब तपाईँहरूलाई ढलान सकेपछि भेटौँला। अहिले राति 7:30 बजे चाहिँ हाम्रो ढलान सक्यो। अनि ढलान सकाएर अनि खाजाहरू खाँदै हुनुहुन्छ उता, खाजाहरू दियौँ। अनि त्यस पछाडि अब म नि एकछिन आराम गर्ने, ढल्किने। सिमेन्टको बोरा बोकेर होला कि मेरो यो हातको यो नङ नङ यिनीहरू सब पोलाइखाने, ढाड पनि दुखाएको अलिअलि। अब गएर म सुत्छु। सो आजको लागि यति नै थियो गाइज, फेरि अर्को भ्लगमा भेटौँला। Bye, good night.